20,000 अमेरिकन डलर तिरिसके पछाडि तपाईँको दाजुभाइको जुन एप्लिकेसन छ फास्ट ट्र्याकमा जाने भनेर मैले पनि न्युज बनाएर अपडेट गरेको थिएँ। अहिले सामाजिक सञ्जालमा धेरैजना कतिले हालिराख्नु भएको थियो, मैले पनि देखिरहेको थिएँ क्या। अनि धेरैले के पनि बुझ्नु भएछ भन्दाखेरि 20,000 डलर तिर्ने बित्तिकै अब तुरुन्तै आफ्ना दाजुभाइ दिदीबहिनीहरू जति पनि नेपालमा छन् अमेरिका लान मिल्ने अरे, के गर्ने कहाँ तिर्नुपर्ने भनेर पनि मलाई त्यहाँ कमेन्टदेखि मैले मेसेज गरिराख्नु भएको थियो। वास्तवमा के हो त डिटेलमा म तपाईँलाई यसको बारेमा जानकारी दिन्छु। धेरैजना कन्फ्युज भएको पनि देखेँ। हेर्नुहोस्, यो जुन 20,000 डलर तिर्ने छ अहिले भर्खरै बिल पेस मात्र भएको हो क्या। त्यसो हुँदाखेरि अब यो नियम कानुन बन्नको लागि भनेको छलफल हुन्छ, भोटिङ हुन्छ, अनि पास भइसके पछाडि मात्र हाउस अफ रिप्रेजेन्टेटिभमा जाने हो। जब हाउस अफ रिप्रेजेन्टेटिभबाट पास भइसके पछाडि सिनेटमा जान्छ, अनि सिनेटबाट पनि पास भइसके पछाडि लास्टमा भनेको प्रेसिडेन्टको राष्ट्रपति डोनाल्ड ट्रम्पको टेबलमा पुग्छ। अनि जब राष्ट्रपति डोनाल्ड ट्रम्पले त्यसलाई साइन गर्छन्, पास गर्छन्, अनि मात्र अमेरिकाको नियम कानुन भएर त्यस पछाडि मात्र लागू हुने हो। अहिले त भनेको सुरुवाती चरणमा छ, मात्र बिल मात्र पेस भएको, यस्तो गर्ने भनेर प्रस्ताव मात्र आएको क्या। त्यसो हुँदाखेरि यसको प्रक्रिया अझै लामो छ। अहिले नै पुरै बिल पासै भएर तिर्ने बित्तिकै अमेरिका लान पाउने, दाजुभाइ दिदीबहिनी जान पाउने भन्ने होइन। यसको जब पास हुन्छ अनि मात्र त्यस पछाडि हुने हो। र पास भइसके पछाडि पनि भनेको के छ भन्दाखेरि जसको चाहिँ भनेको धेरै समय भयो, लगभग अगाडि भनेको सिब्लिङ दाजुभाइ दिदीबहिनीहरूलाई अमेरिकामा सिटिजनसिप भइसके पछाडि पिटिसनमा हाल्न मिल्थ्यो। अनि हालिसके पछाडि 17देखि 20 वर्षसम्म लामो समय एकदमै लेन्दी प्रोसेस थियो क्या। मिनिमम पनि 17 वर्षदेखि 20 वर्ष चाहिँ लाग्थ्यो, तर डाइरेक्ट ग्रिन कार्डमा लान पाउनुहुन्थ्यो। तर यो जब बिल पास हुन्छ, अहिले पेस भएको छ, यो हुने बित्तिकै चाहिँ जुन 10 वर्षभन्दा धेरै समय भयो पिटिसनमा हालेको, उहाँहरूले 20,000 डलर तिरेको खण्डमा चाहिँ फास्ट ट्र्याकमा जाने, उहाँहरूको जुन एप्लिकेसन छ तुरुन्तै के भइरहेको छ त भनेर अझ छिटोसँग प्रोसेस गर्नको लागि मात्र यो बिल पेस भएको हो। त्यसो हुँदा 20,000 डलर तिरिसके पछाडि जब पास हुन्छ, पास हुने बित्तिकै पनि 20,000 तिर्ने बित्तिकै ए तुरुन्त आफ्नो दाजुभाइ लान पाउँछ भन्ने होइन। जुन 10 वर्षभन्दा लामो अलरेडी एप्लिकेसन भएको छ उहाँहरूको चाहिँ फास्ट ट्र्याकमा छिटोभन्दा छिटो प्रोसेस हुने हो, खास त्यो हो है त। त्यसो हुँदाखेरि तपाईँहरू कन्फ्युज नहुनु होला। कतिजनाले टिकटकमा एकदम कमेडी बनाएर हालेको पनि देखिरहेको थिएँ, ए अब त 20,000 डलर तिर्ने तुरन्त अमेरिका गइहाल्ने, म त एकदम रेडी भइसकेँ भनेर पनि मैले देखिरहेको थिएँ पोस्ट। त्यस्तो होइन, खास यो अहिले बिल मात्र पेस भएको, पास भएको खण्डमा पनि के के हुन्छ त तपाईँले बुझिहाल्नुभयो होला। र अब चाहिँ पक्कै पनि तपाईँहरू क्लियर हुनुभयो होला, नभए धेरैजना एकदम कन्फ्युज भएको पनि देखेँ क्या यो बारेमा। अब चाहिँ पक्कै पनि तपाईँहरू क्लियर हुनुभयो होला। भिडियोलाई लाइक पनि गरिदिनुहोस्, सबैजनाले हेर्नुहोस् र जानकारी लिनुहोस्।